नमस्कार, लोकान्तर अनलाइनको यो संवादमा स्वागत छ। म रोमन आचार्य। आज हामी नेपाली कांग्रेसको आन्तरिक जीवनको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरेर अहिले कांग्रेस नियमित कि विशेष महाधिवेशन भन्दा पनि विशेष महाधिवेशन गर्नुपर्छ भनेर अहिले कांग्रेसभित्र बहस भइरहेको छ, त्यो तयारी पनि भइरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ कि कतै यो विशेष महाधिवेशनले कांग्रेस फुटको सङ्घारमा उभिएको त होइन, अथवा कांग्रेस दुर्घटना हुँदैछ या कांग्रेस फेरि बलियो हुँदैछ विशेष गरेर भन्ने विषयमा संवाद गर्नेछौँ। संवादका लागि हुनुहुन्छ हामीसँग विशेष महाधिवेशन पक्षधर नेता वशंलाल तामाङ। उहाँसँग अब हामी संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद रोमनजी।
भर्खरै पत्रकार सम्मेलन गरेर आउनुभयो, कहाँ पुग्यो तयारी विशेषको?
हजुर, विशेषको तयारीको सन्दर्भमा आज पत्रकार सम्मेलन गरेर हामी दुनियाँलाई सुसूचित गरायौँ कि अब हामी यो आगामी 27 र 28 गते विशेष महाधिवेशनको तयारीमा जानुपर्छ र पार्टी केन्द्रीय कार्य समितिले त्यही मितिमा विशेष महाधिवेशन कल गर्नुपर्छ भनेर हामीले आज पत्रकार सम्मेलन मार्फत जानकारी पनि गराइसकेका छौँ। र अब आन्तरिक तयारीको सन्दर्भमा विशेष महाधिवेशन बोलाउने जुन केन्द्रीय कार्य समिति हो, विधानको धारा 72(1) को अधिकार प्रयोग गरेर केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन कल गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैको तयारीको लागि नै काम भइरहेको छ अहिले।
हिजो साँझ मात्र महामन्त्री द्वयले हस्ताक्षर गरेर विज्ञप्ति निकालेर महाधिवेशन अब नियमित महाधिवेशन हुँदैन, विशेष महाधिवेशन गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर
त्यो विज्ञप्ति आइसकेपछि अब बुझ्न गाह्रो छैन कि विशेष महाधिवेशन पक्षधर भनेको दुई महामन्त्रीले नेतृत्व गरेको समूह रह्यो भन्नलाई बुझ्न गाह्रो छैन।
हजुर।
विशेष महाधिवेशन महामन्त्रीहरू सहित लागेर किन गर्नु पर्यो?
विशेष महाधिवेशन चाहिँ खास गरी नेपालको राजनीतिको विशेष परिस्थितिको उपज हो। खास गरी यो विशेष महाधिवेशनको व्यवस्था विधानमा चाहिँ विधानमै व्यवस्था गरिएको छ। यो धारा तपाईँको 72(2) मा यो चाहिँ के हुन्छ भने तपाईँको विशेष परिस्थितिमा पार्टीको नेतृत्व र नीति संशोधन गर्नुपर्ने, पार्टीको नेतृत्व तपाईँको परिवर्तन गर्नुपर्ने परिस्थिति आउन सक्छ र परिस्थितिलाई अनुकूल पार्टीलाई तपाईँ परिमार्जन गर्दै पार्टीलाई सुधार गर्दै लैजानु, एकताबद्ध गर्दै लैजानुपर्छ भन्नका लागि नै त्यो विधानतत्व व्यवस्था गरेर आउनुपर्छ। जस्तो अब 2014 सालमा पनि पार्टी सभापति सुवर्ण शमशेर हुनुहुन्थ्यो, आदरणीय पार्टी सभापति सुवर्ण शमशेर। अनि उहाँले 15 सालको आम चुनावलाई मध्यनजर गरेर यो चुनावमा जनता समक्ष जानको निम्ति मभन्दा बीपी कोइराला चाहिँ सक्षम र उपयुक्त व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि उहाँलाई अगाडि सारेर पार्टी सभापति बनाएर 15 सालको चुनावको लागि, आम चुनावको लागि चाहिँ के नेतृत्व गर्न सक्छ भन्ने सुवर्ण शमशेरले जुन ठहर गर्नुभयो, उहाँ आफैले विशेष महाधिवेशन कल गर्नु लाग्नुभयो। त्यति बेलाको जिल्ला कार्य समिति र सचिवहरूको भेला गराएर अनि त्यसपछि उहाँले नेतृत्व मात्रै तपाईँको हस्तान्तरण गर्नु भएन, बीपीको कार्य समितिमा आफू कोषाध्यक्ष बसेर परिस्थितिलाई तपाईँको चाहिँ अत्यन्तै मिहिन ढङ्गले मूल्याङ्कन गरेर विशेष महाधिवेशन गरेर उहाँले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुभयो। एक्ज्याक्टली अहिलेको यो अवस्था पनि त्यही हो। खास गरी भदौ 23 र 24 गतेको जुन जेनजी विद्रोहले उत्पन्न गरेको विशेष परिस्थितिका कारणले नेपाली कांग्रेस पार्टी पनि परिमार्जित भएर जानुपर्छ र नेतृत्वमा तपाईँको छ नि परिवर्तन गर्नुपर्छ, पार्टी रूपान्तरण हुनुपर्छ भन्नका लागि हामी महाधिवेशन प्रतिनिधिहरू जो 2428 जनाले हामीले सिग्नेचर गरेका छौँ, जो 54.58% हुन्छ, त्यो 5% हुन्छ, त्यति महाधिवेशन प्रतिनिधिहरूले हामीले विशेष महाधिवेशनको माग गरेका थियौँ। त्यो चाहिँ विधान सम्मत नै हो।
तपाईँहरूले यसो भनिरहँदाखेरि धारा 17(2) को कुराकानी गरिरहँदाखेरि संस्थापन पक्ष चाहिँ त्यसलाई मान्न तयार छैन, विशेष महाधिवेशन मान्न तयार पनि छैन, सभापति स्वयं विशेष महाधिवेशन गर्नलाई तयार पनि हुनुहुन्न। कसरी हुन्छ विशेष महाधिवेशन? केन्द्रीय कार्य समितिले बोलाएर कसरी विशेष महाधिवेशन हुन्छ यस्तो अवस्थामा?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस्तो हुन्छ रोमनजी, यो विशेष महाधिवेशनको माग चाहिँ कुनै निजात्मक विषय होइन। यो विधानमै भएको व्यवस्था, यो वैधानिक व्यवस्था हो। वैधानिक व्यवस्थामा टेकेर नै हामीले तपाईँको विशेष महाधिवेशन माग गरेका छौँ। त्यस कारणले केन्द्रीय कार्य समितिको दायित्व हो यो कि त्यो विधानमा गर्नुपर्ने छ, बाध्यात्मक व्यवस्था छ, गर्न सकिने छ भने होइन, गर्नुपर्ने छ भनेर भनिएको छ। गर्नुपर्ने छ इन the sense के हो भन्दाखेरि तपाईँको छ नि केन्द्रीय कार्य समितिले बाध्यात्मक रूपमा विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईहरुले बाध्यात्मक अवस्था भनिरहने, उताबाट विशेष महाधिवेशन गर्दै गर्दैनौँ भनिरहने, अब यसरी जाँदै गर्दाखेरि धेरै समय पनि छैन। कथम कदाचित सभापति आइदिनु भएन, तपाईहरुले भने जस्तै पत्र बुझिदिनु भएन, आएर महाधिवेशनको हलमा रिबन काटिदिनु भएन भने त्यतिखेर नेपाली कांग्रेस एउटै पार्टी रहन्छ।
हामीले त्यो तहको मा पुग्छ भन्ने कुरा अहिले सोचेका पनि छैनौँ। हामी एकदमै सकारात्मक रूपले नै यो हाम्रो यो विशेष महाधिवेशनको अभियानलाई अगाडि बढाएका छौँ। पार्टी सभापति आदरणीय शेरबहादुर देउवा उहाँ अत्यन्तै पार्टीमा योगदान गरेको व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो चाहिँ के भने अहिले जीवनको उत्तरार्धमा आएर पार्टी विभाजन भएको देख्न त उहाँलाई पनि रहर छैन होला। उहाँ आदरणीय नेता हुनुहुन्छ र हामी आग्रह गर्न चाहन्छौँ कि उहाँलाई एकपटक फेरि सुवर्ण शमशेरको हैसियतमा पुग्ने, खास गरी बीपीको एउटा त अनुयायीको हैसियतले उहाँ त्यो तपाईँको उहाँको त्यो हैसियतमा उहाँको चाहिँ तपाईँको बढ्ने होइन, यो एकदमै उपयुक्त अवसर हो। त्यो भएकोले गर्दाखेरि हाम्रो आग्रह छ कि शेरबहादुर दाईले समय र परिस्थितिलाई अत्यन्तै गहन ढङ्गले, गम्भीर ढङ्गले मूल्याङ्कन गरेर पार्टी विभाजनतिर होइन कि पार्टीलाई एकताबद्ध गर्नका निम्ति उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र हामी चाहन्छौँ कि यो 27 गतेसम्ममा उहाँले यो पार्टीलाई एकताबद्ध गरेर लैजानेका निम्ति उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहनेछ र हामी आशा छ उहाँले पार्टी विभाजनतिर लैजाने कि पार्टीलाई एकताबद्ध गरेर लैजाने भन्ने कुरो उहाँको भूमिकामा भर पर्छ। हामी आशा छ हामीलाई उहाँले तपाईँको यो त्यस्तो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुर्याउनु हुन्न भन्ने लाग्छ हामीलाई।
भन्न खोज्नु भएको अझै पनि तपाईहरुले यो विशेष महाधिवेशन जसरी हिजो महामन्त्री द्वयले हस्ताक्षर गरेर विज्ञप्ति निकालेर तपाईहरुले त्योभन्दा अगाडि 2488 जनाले साइन गरेर महाधिवेशन प्रतिनिधिले साइन गरेर विशेष महाधिवेशन माग्नुभयो।
हजुर,
अब त्यसपछि नियमित महाधिवेशन गर्छौँ भनेर एउटा कार्यतालिका आयो, आजसम्म त्यो कार्यतालिका लागू भएको छैन। तपाईहरुले विशेष महाधिवेशन गर्छौँ भन्नुभएको छ, 27 र 28 लाई हल बुकिङ भइसकेको छ। अझै पनि तपाईहरुलाई सहमति हुन्छ, कुनै न कुनै ठाउँमा गएर सहमति भएर सहमतिको नयाँ बिन्दु खोजिन्छ भन्ने तपाईहरुलाई आश छ।
होइन, यस्तो हो, खास गरी हामीले पनि जस्तो विशेष महाधिवेशनको माग गर्दै गर्दा पार्टीले यदि चाहिँ नियमित महाधिवेशन गरिदियो भने हाम्रो विशेष महाधिवेशनकर्ताहरूको जुन माग छ त्यो माग चाहिँ तपाईँको चाहिँ स्वतः निष्क्रिय हुन्छ।
अब यहीँ तपाईँलाई मैले यहीँ रोकेर सोध्न चाहेको कुरा चाहिँ धेरै दिन छैन नि त, आज 17-18 गते, आज 18 गते होइन, अब 28 गते आउनलाई 26देखि 28 केन्द्रीय महाधिवेशन भनिएको छ, अहिलेसम्म क्रियाशील नै फाइनल भइसकेको छैन।
अनि हजुर, हो हजुर हजुर, म त्यहीँ आउँदै थिएँ मान्छे। हजुर
अब यो महिनामा नियमित महाधिवेशन जति टाउको फोरे पनि हुँदैन, विशेषमै जानुपर्ने होला।
हजुर
जाँदाखेरि अब विशेषमा जाँदाखेरि फेरि पार्टी फुट्छ कि भन्ने पनि एउटा प्रश्न छ। तपाईहरुले अझै पनि यहाँ सहमतिको बिन्दु खोजिरहेको हो, मेरो प्रश्न चाहिँ यो।
हजुर, होइन, सहमतिको बिन्दु भन्नाले यस्तो हो कि हामी अहिले पनि मैले अघि तपाईँलाई नियमित महाधिवेशनको पृष्ठभूमि बताउँदै थिएँ कि नियमित महाधिवेशन को कार्यतालिका केन्द्रीय कार्य समितिले निकाल्यो। त्यो कार्यतालिका अनुसार चाहिँ अब 16 गते वडा अधिवेशन हुनुपर्ने हो, 17 गते नगर अधिवेशन हुनुपर्ने। आजको दिन तपाईँसँग म कुरा गर्दा गर्दा हामी गाउँपालिका अधिवेशन गरिरहेका हुन्थ्यौँ। तर केन्द्रीय कार्य समितिले अहिलेसम्म न त त्यो कार्यतालिका कार्यान्वयन गर्न सक्यो, न त यो अधिवेशनको तालिका संशोधन भएको, कार्यतालिका संशोधन भएको सूचना निकाल्न सक्यो। यस्तो बेहालपूर्ण अवस्थामा पार्टीले पुर्याइसकेपछि अनि हामीले भन्यौँ अब तपाईँको छ नि नियमित महाधिवेशनको औचित्य समाप्त भयो, नियमित महाधिवेशन हुन सक्ने अवस्था छैन। किन छैन भन्दाखेरि माघ 6 गते सङ्घीय संसदको निर्वाचनको लागि उम्मेदवारी दर्ताको समय आइसकेको छ र हामीसँग तपाईँको चाहिँ समय पर्याप्त छैन, हामीले त्यो समयको सुविधा छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब विशेष महाधिवेशन गरेर भए पनि के भन्छ नेतृत्व परिवर्तन गरेर जानुपर्छ। फेरि निर्वाचनमा जाँदै गर्दा हामीले नयाँ नेतृत्व, नयाँ दृष्टिकोण, नयाँ प्रोग्राम लिएर तपाईँको जान सक्यो भने हाम्रो पार्टीलाई फेरि पनि एकपटक उठाउन सकिन्छ भन्ने हाम्रो तपाईँको चाहिँ एकदम दृढ विश्वास हो।
स्वाभाविक रूपमा तपाईँ आफै भन्दै हुनुहुन्छ नियमित महाधिवेशन अब हुँदैन, हुने सम्भावना छैन, समयले दिँदैन, होइन?
हजुर,
किनभने नियमित महाधिवेशन हुनलाई त पहिला वडामा अधिवेशन हुनु पर्यो, क्षेत्रीय प्रतिनिधि छानिनु पर्यो, क्षेत्रीय अधिवेशन भए पछाडि महाधिवेशन प्रतिनिधि छानिनु पर्यो, अनि मात्रै केन्द्रीय अधिवेशन हुन्छ।
हजुर, हजुर,
ठिक?
हजुर।
यो समयमा यति थोरै टाइममा यो हुन सक्दैन भने विशेष महाधिवेशन हुन्छ। विशेष महाधिवेशन हुँदा फेरि पनि सभापतिज्यू लगायत केन्द्रीय कार्य समितिले त्यो चाहिदिएन, त्यो विशेष महाधिवेशनको विधि प्रक्रिया अथवा विशेष महाधिवेशन गर्ने भनेर पास गरिदिएन भने के हुन्छ?
होइन, यस्तो छ, अब विशेष महाधिवेशन भनेको विशेष परिस्थितिको उपज हो। त्यस कारणले विशेष महाधिवेशनले आफै कार्यविधि निर्धारण गर्छ र केन्द्रीय समितिले बोलाउने भनेर पनि भनेको छैन, केन्द्रीय कार्यालयले बोलाउने भन्ने छ। नम्बर 1, 72(1) प्रयोग गर्नुभयो भने केन्द्रीय कार्य समिति आफैले के भन्छ कल गर्न सक्छ, होइन?
17(1)।
तर अब केन्द्रीय कार्य समितिले कल नगरेको अवस्थामा के हुन्छ भन्दाखेरि केन्द्रीय कार्यालय भनेको छ। केन्द्रीय कार्यालयको चिफ को हुन्छ भन्दाखेरि मुख्य पार्टीको महामन्त्री हुन्छ। त्यसकारण केन्द्रीय कार्यालयको प्रमुखको हैसियतले महामन्त्रीज्यूले आह्वान गरिसकेपछि यो केन्द्रीय कार्य समिति बाध्यात्मक छ, उहाँले यसलाई तपाईँको डिनाइ गर्न सक्नुहुन्न। त्यस भएकोले हाम्रो दृढ विश्वास चाहिँ के हो भन्दाखेरि पार्टी विभाजनमा नलैजाने, पार्टीले एकताबद्ध गरेर लैजाने हो भने यो विधानको बाध्यकारी व्यवस्थालाई नजरअन्दाज गर्ने अधिकार उहाँलाई छैन। त्यस कारणले पार्टी विभाजन गर्ने हो भने उहाँहरूको क्रियाकलापको कारणले विभाजन हुन्छ। हामीले त पार्टी एकताबद्ध गरेर लैजानुपर्छ, पार्टीको नेतृत्व संशोधन गर्नुपर्छ भनेर नै यो तपाईँको छ नि परिस्थितिलाई मध्यनजर गर्दै पार्टीले पुनर्जीवन दिनका निम्ति, पार्टीले परिमार्जन गर्नका निम्ति नै हामीले तपाईँ नेतृत्व परिवर्तन गरेर जानुपर्छ भनेका हौँ। त्यसको लागि नियमित महाधिवेशनको लागि हामी एकदम फ्लेक्सिबल भएका हौँ, होइन? अहिले तपाईँले भन्नुभयो क्रियाशील सदस्यताको कुरो, मैले अहिले कार्यालयमा बुझ्दाखेरि जम्मा 4वटा जिल्लाको तपाईँ क्रियाशील विवाद छ। कञ्चनपुर, कैलाली कञ्चनपुर, 12को 1 नम्बर क्षेत्र र तपाईँ खोटाङ जिल्ला, 4वटा जिल्ला मात्रै छ। विगतको अधिवेशनहरूमा पनि यस्ता छिटपुट जिल्ला अधिवेशन हुन नसकेका, क्षेत्रीय अधिवेशन हुन नसकेका क्षेत्रहरूलाई महाधिवेशन पछाडि गर्ने गरेर भए पनि हामीले के भन्छ मिलाएर अगाडि बढेको अवस्था हो। जस्तो 14औँ महाधिवेशन पनि सबै जिल्लाको 17 जिल्लाको अधिवेशन भएको थिएन, इभन मेरै सिन्धुपाल्चोक जिल्लाको अधिवेशन भएको थिएन, तैपनि केन्द्रीय महाधिवेशन त भयो। त्यस कारण यदि उहाँहरूले बहानाबाजी नगरिकन नियमित महाधिवेशनलाई तपाईँको गर्ने गरेर उहाँहरूले तपाईँको चाहिँ चाहनु भएको भए यो नियमित महाधिवेशनै हुन्थ्यो।
यो क्रियाशीलकै कुरा आइराख्दाखेरि नि अघि तपाईँ आफै जोड्दै हुनुहुन्थ्यो होइन, क्रियाशीलकै कुरा आइराख्दाखेरि चाहिँ क्रियाशील व्यवस्थापन समिति महामन्त्रीको नेतृत्वमा छ होइन।
हो, हजुर,
विगतमा पनि क्रियाशीलको विवाद थियो, अहिले पनि छ। संस्थापन पक्ष भन्छ क्रियाशील व्यवस्थापन समिति नै महामन्त्रीको नेतृत्वमा छ भने जो महामन्त्री आफै सभापति पछाडि दोस्रो वरीयताको प्रमुख हो होइन, कार्यकारी भूमिकामा प्रमुख हो, उहाँहरूले नै काम गर्न नसक्ने अनि आफै नियमित भन्दै हिँड्ने र पार्टी विभाजनमा लाने, यो कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ नि भनेर उहाँहरू भन्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के हो? यसलाई चाहिँ कसरी लिनुभएको छ? साँच्चै अवस्था यस्तै हो कि होइन, गल्ती जति चाहिँ सबै सभापतिज्यूको मात्रै हो?
होइन यो के हुँदो रहेछ रोमनजी भने यो बहानाबाजी गर्ने हो भने जतिसुकै तर्क निकालेर बहानाबाजी गर्न सक्ने रहेछ। उहाँहरू जतिको जसले संस्थापक हो भनेर दाबी गरिराख्नु भएको छ, नेतालाई थाहा छैन र विधान यो क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजकको भूमिका के हो, उहाँको कार्य के हो, अनि क्रियाशील सदस्यताको तपाईँको छ नि वितरणदेखि लिएर जुन भर्ने काम चाहिँ कहाँबाट हुन्छ भन्ने कुरा यो तहगत प्रक्रियाको बारेमा उहाँलाई अवगत नभएको विषय हो। र महामन्त्रीज्यू यो गगन थापा, महामन्त्री गगन थापा यो संयोजकको हैसियतले क्रियाशील सदस्यता नवीकरण गर्नका निम्ति एक वर्ष अगाडिदेखि उहाँले क्रियाशील सदस्यता वडा वडामा पुर्याइसक्नु भएको हो। तर जुन जुन नेताहरूले अहिले महाधिवेशन हुन सक्दैन भन्नुभएको छ, त्यो त्यो नेताहरूको वडामा अहिलेसम्म चाहिँ क्रियाशील सदस्यता अड्केर बसेको अवस्था छ। हाम्रो गाउँघरमा छ नि हलो अड्काएर गोरु चुट्ने भन्ने छ नि, आफ्नो वडामा क्रियाशील सदस्यता अड्काउने अनि दोष महामन्त्री लगाएर हुन्छ। महामन्त्रीले के भन्छ 6743वटा वडामा गएर नवीकरण गर्दै हिँड्ने हो, वितरण गर्दै हिँड्ने हो, होइन नि त। उहाँले त तहगत पार्टीको तहगत संरचनामा उहाँ पठाइसक्नु भएको छ र पठाएर पनि तपाईँ भरेर आइसकेको अवस्था छ। मैले भने तपाईँलाई जम्मा 4वटा जिल्ला होइन, कैलाली, कञ्चनपुर, खोटाङ र बाह्रको एउटा क्षेत्र मात्रै के भन्छ नि यो विवाद भइरहेको अवस्था छ। नभए त लगभग त 99% तपाईँको छ नि अब जिल्लामा त क्रियाशीलको विवाद सकिसकेको अवस्था छ। यदि चाहनु भएको भएदेखि अस्ति 16 गतेदेखि जुन वडा अधिवेशन गर्ने भन्ने तालिका छ, त्यो त तालिकामा त एकदम आरामसँग चाहिँ के भने अधिवेशन जान सक्ने अवस्था थियो। उहाँहरूले अहिलेसम्म चाहिँ के भनेदेखि त्यही महामन्त्रीलाई दोष लगाएर अनि उहाँ अधिवेशनका लागि चाहिँ के भने गतिविधि अगाडि यतातिर अधिवेशनको तालिका निकाल्ने, अर्कोतिर चाहिँ उहाँहरूले भन्दै हिँड्नु भएको छ अनौपचारिक रूपमा यो हुने खालको तालिका होइन भन्दै हिँड्नु भएको छ। भनिसकेपछि त यो आरोपको खेतीले पार्टीलाई त एकताबद्ध गर्दैन, पार्टीलाई गतिशील बनाउँदैन।
त्यसो दोषी चाहिँ को त? दोषी चाहिँ को त? यो महाधिवेशनको डेडलक राख्ने दोष चाहिँ कसको हो त? सभापतिज्यू एक्लोको हो कि सिङ्गो कार्य समितिको हो कि अथवा सिङ्गो कांग्रेसको हो कि यसको दोषी चाहिँ को हो त? कसै न कसैले त बदमासी अथवा फटाइ भनौँ या यो गल्ती त गरेकै होला।
हजुर, हो, त्यही भएको कारणले त्यस कारणले यो केन्द्रीय नियमित महाधिवेशन जुन कार्यतालिका निकालेको छ केन्द्रीय कार्य समितिले, त्यो नियमित महाधिवेशन हुन नसक्नुको पछाडि कोही न कोही सबै दोषी हुनुहुन्छ यसमा। त्यस कारण महामन्त्रीजीलाई मात्रै दोष लगाउने कुरो भएन। महामन्त्रीजीले अहोरात्र खटेर सारा काम सकेको छ त होइन, 99% क्रियाशील सदस्यको काम त सकिसकेको अवस्था हो त, अहिले पनि गर्न सकिन्छ। हामीले 14औं महाधिवेशनमा पनि के भनेदेखि दुई चारवटा जिल्लालाई छोडेर नै केन्द्रीय महाधिवेशन गरेको अवस्था हो नि त। यो अहिले मात्र यो चाहिँ के भनेदेखि भएको परिस्थिति त होइन यो, होइन। 14औं महाधिवेशनमा इभन मेरै सिन्धुपाल्चोक जिल्लामा चाहिँ के भने महाधिवेशन जिल्ला अधिवेशन हुन नसकेर केन्द्रीय महाधिवेशनपछि अधिवेशन भएको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ यो अब एकले अर्काले दोष देखाएर यो महाधिवेशनलाई लिङ्गरिङ गर्ने जुन तपाईँको छ नि प्रयत्न गर्नु भनेको यो पार्टीलाई यथास्थितिमा राख्ने सोच हो वास्तवमा।
अब नियमित महाधिवेशन हुने छाँट छैन, विशेष महाधिवेशनतिर जानलाई संस्थापन पक्ष चाहेको छैन।
हजुर,
मिलन बिन्दु कहीँ छ?
मिलन बिन्दु भनेको अब पार्टी संस्थापन पक्ष भन्नुहोस् अथवा पार्टी इतर पक्ष भन्नुहोस्, सबै नेताहरू जिम्मेवार हुनु पर्यो र विधानमा भएको जुन बाध्यात्मक व्यवस्था छ कि 54%, जबकि विधानमा 40%ले मात्रै हस्ताक्षर गरेर पनि अब केन्द्रीय विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था थियो नि त। तर हामीले त 54%ले चाहिँ के भनेदेखि हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरे अवस्था हो नि। त्यो भनेको के भने पार्टीको वैधानिक ताकत नै कोसँग छ भने हस्ताक्षरकर्तासँग छ नि त। त्यसो हो भने त होइन, हामी त बहुमतमा छौँ नि त। केन्द्रीय कार्य समिति भन्दा त महाधिवेशन नै ठुलो होला नि त, होइन र? महाधिवेशन नै शक्तिशाली निकाय हो नि त। भनेपछि त्यो शक्तिशाली निकायको बहुमतले चाहिँ के भनेदेखि विशेष महाधिवेशन माग गरेको अवस्थामा अब के भन्छ केन्द्रीय कार्यालयलाई यसलाई इग्नोर गर्ने अधिकार त छैन नि त। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँले मिलन बिन्दु भन्नुहोस्, जेसुकै भन्नुहोस्, अब तपाईँको नियमित महाधिवेशन गर्ने समय हामीसँग पर्याप्त छैन, समय सुविधा छैन। त्यस कारणले विशेष महाधिवेशनको विकल्प छैन र महाधिवेशन गर्नै पर्छ।
भनेको कथम कदाचित सभापतिज्यू, कार्यवाहक सभापतिज्यू लगायत उहाँको टोली चाहिँ विशेष महाधिवेशनमा सहभागी हुन आएन भने तपाईँहरू संस्थागत बनिनुहुन्छ, उहाँहरू चाहिँ पार्टी लाइनबाट बाहिरिनुहुन्छ।
हामीले त्यो अवस्थाको परिकल्पना गरेका छैनौँ र हाम्रो अहिलेसम्मको आग्रह के भनेदेखि विधानमा भएको व्यवस्थालाई नजरअन्दाज गर्ने र व्यवस्था गर्ने अधिकार उहाँहरूलाई छैन। यदि पार्टी एकताबद्ध गरेर लैजाने हो भने उहाँहरूले यो विधान भएको वैधानिक व्यवस्थालाई, यो तपाईँको छ नि विधिवत व्यवस्था हो, यो चाहिँ के भनेदेखि कोही कसैको हार र जितको विषय होइन नि यो त। तपाईँ पार्टीलाई विधानमा व्यवस्था छ, परिस्थितिले हामीलाई तपाईँको छ नि विशेष महाधिवेशन बोलाउनु पर्ने परिस्थितिमा पुऱ्यायो। त्यस कारण यो परिस्थितिको उपज हो। यो परिस्थितिको उपजलाई त उहाँहरूले सहज ढङ्गले नै के भनेदेखि स्वीकार गरेर अब पार्टीलाई एकताबद्ध गरेर लैजाने जिम्मेवारी सबैको हो नि त, होइन र? पार्टी सभापतिजीको हो, कार्यवाहक सभापतिजीको हो। हामी आग्रह गर्न चाहन्छौँ कार्यवाहक सभापतिजीले पनि कमसेकम इतिहासमा यति राम्रो तपाईँको अवसर पाउनु भएको छ, नेपाली कांग्रेस जस्तो विशाल पार्टीको कार्यवाहक हैसियत पाउनु भएको छ भनेपछि जिम्मेवार ढङ्गले सबैजना लाग्यो भनेदेखि त हजुरको पार्टी एकताबद्ध भएर जाने वातावरण बन्छ नि अहिले पनि।
भनेको जो जिम्मेवार हुँदैन त्यो चाहिँ पार्टी पङ्क्तिबाट बाहिरिन्छ,
हजुर, होइन, त्यो त अब के भनेदेखि परिस्थितिले जे नतिजा ल्याउँछ त्यो नतिजा त स्वीकार गर्नुपर्ने हुन्छ।
परिस्थितिले त्यही भन्छ। भोलि उहाँहरू आउनु भएन भने पार्टीको संस्थापन चाहिँ 54% अर्थात् तपाईँहरू बन्नुहुन्छ, विधानले त्यही भन्छ।
विधानले त त्यही भन्छ।
ठिक छ। अब 27 र 28 गते भृकुटी मण्डपमा महाधिवेशन भइराख्दाखेरि त्यो महाधिवेशन हलले कार्य समिति पनि चयन गर्छ नि, नयाँ कार्य समिति त चयन गर्छ।
हजुर हजुर।
त्यो कार्य समितिको सभापति चाहिँ को हुन्छ?
अब खास गरी विशेष महाधिवेशनमा नेतृत्व मात्रै चयन हुन्न रोमनजी। महाधिवेशनमा के हुन्छ भने त्यहाँ नीतिको चयन पनि हुन्छ। जसको नीति त्यसको नेतृत्व भन्ने जुन खालको प्रचलन छ त्यसमा अब जो अहिले प्रदेश सभामा हुनुहुन्छ महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा होइन, अब गुरु घिमिरेजी, देवराज चालिसेजी होइन, अब कार्यवाहक सभापति पुनवार दाई नै हुनुहुन्छ होइन, शेखर ढाक साहबै हुनुहुन्छ होइन, उहाँहरू सबैजना प्रतिस्पर्धा गर्न सक्नुहुन्छ नि। तर महाधिवेशन मागकर्ताले, कार्यकर्ताले कसलाई अनुमोदन गर्छ भन्ने कुरो त तपाईँको छ नि त्यति बेला नै के भन्छ नि परिणाम आउने विषय हो नि त यो। तर मलाई के लाग्छ भनेदेखि अहिलेसम्मको ट्रेन्डमा जसको नीति त्यसको नेतृत्व हुन्छ, जसको नीति पारित भयो त्यो उहाँले नै नेतृत्व गर्नुहुन्छ र विशेष महाधिवेशनकोबाट सभापति चुनिन्छ।
भनेको तपाईँले सङ्केत गर्न खोज्नुभएको महामन्त्री गगन थापालाई हो?
अहिलेसम्म उहाँले नै नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण र परिमार्जनको खाका, स्पष्ट खाका बोकेर हिँडिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा उहाँ दावेदार हो र आम कार्यकर्ताको चाहना र तपाईँको सबै पक्षहरू तपाईँले हेर्नुभयो, बुद्धिजीवी पक्ष, तपाईँको इभन अरू पार्टीका तपाईँको छ नि मान्छेहरूको पनि, नेताहरूको पनि तपाईँको अभिव्यक्ति तपाईँले सुनिराख्नु भएको छ कि यो नेपाली काङ्ग्रेस मात्रै होइन, मुलुकको यो अहिलेको जुन तपाईँको छ नि अत्यन्तै सङ्कटपूर्ण अवस्थालाई पार गर्नको निम्ति त्यो क्षमता राख्ने व्यक्तित्व भने गगन थापा हो।
अर्का महामन्त्री विश्वप्रकाश शर्माको पोजिसन चाहिँ के हुन्छ? उपसभापति?
उहाँहरूले पार्टीलाई एकताबद्ध गरेर लैजानको निम्ति आफू कुन भूमिकामा रहेर पार्टीलाई एकताबद्ध र गतिशील बनाएर लैजान्छ त्यो कुरामा उहाँहरूको सहमति हुन्छ र त्यो सहमतिमा हामी अभियानकर्ताहरूको पनि सहमति रहन्छ।
धेरै दिन छैन महाधिवेशन गर्ने हो भने, विशेष महाधिवेशन गर्नका लागि समय धेरै दिन छैन।
हजुर हजुर हजुर।
सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री गुरुराज घिमिरे, अर्का महामन्त्री देवराज चालिसे या अरू कोही, यसरी कार्यसमिति बन्दैछ भनेर आज भन्दाखेरि के हुन्छ?
होइन, अहिले नै अब हामीले यस्तै होइन यस्तै यस्तै भनेर अब हामीले अहिले भन्ने अवस्था होइन।
तर एउटा मोडालिटी त यसमा पनि छलफल भएको हो नि होइन?
कुरो कमसेकम चाहिँ यो 27 गते विशेष महाधिवेशनको हलमा पुगिसकेपछि त्यो हलको मा उपस्थित महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरूले कस्तो खालको चाहिँ तपाईँको चाहिँ मनोविज्ञान बनाउँछन्, म त्यसले निर्धारण गर्छ। म अहिले नै अब सबै प्रोजेक्सन किन गर्नु, तर यति नै हो, तपाईँले नाम लिनुभएको सबै नेताहरू आदरणीय हुनुहुन्छ, उहाँहरू सबै एक से एक तपाईँको चाहिँ क्षमतावान हुनुहुन्छ र पार्टीलाई हाँक्न सक्ने क्षमता उहाँहरूसँग छ। तर यति हुँदाहुँदै पनि उहाँहरूले पनि सहमति गरेर नै के भनेदेखि यो विशेष महाधिवेशनलाई पार लगाउने र पार्टीलाई आगामी निर्वाचनमा अत्यन्तै जनताको भरोसायोग्य पार्टीको रूपमा प्रस्तुत गरेर लैजानुपर्ने जिम्मेवारी पनि उहाँहरूको काँधमा छ। त्यस कारण यस्तो कुरामा उहाँहरूले अत्यन्तै गम्भीर भएर लाग्नुहुनेछ भन्ने विश्वास छ हामीलाई।
म गलत छैन भने तपाईँले पार्टीको 14औं महाधिवेशन सिन्धुपाल्चोक जिल्ला सभापति शेखर कोइरालाको टिमबाट लड्नुभयो, म गलत छैन भने।
हजुर हजुर।
अहिले महामन्त्री विश्वप्रकाश शर्मा पनि त्यही टिमबाट महामन्त्री बन्नुभएको थियो। यो विशेषको कुरा आइरहँदाखेरि या अहिले जुन गतिविधि भइरहेको छ, यो सबै गतिविधिमा, तपाईँहरूको गतिविधिमा शेखर कोइरालाको भूमिका चाहिँ के छ?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
शेखर डाक्टर साहब हामीले अहिले उहाँ एकदमै जिम्मेवार नेता हुनुहुन्छ र परिपक्व पनि हुनुहुन्छ। त्यस कारणले शेखर डाक्टर साहबलाई हाम्रो आग्रह चाहिँ के छ भने यथास्थितिमा उभिने हो कि परिवर्तनको संवाहक बन्ने हो, परिवर्तनको तपाईँको अभियानमा सहभागी हुने हो, यो चाहिँ अब उहाँले डिसाइड गर्ने बेला हो र अन्तिम घडीमा आएर उहाँले कमसेकम यो विवेक प्रयोग गर्नुहुन्छ हुन्छ जस्तो लाग्छ हामीलाई।
त्यो विवेक प्रयोग गरेर आउनुभयो भने चाहिँ तपाईँहरू उहाँलाई सभापति मान्न तयार?
होइन, अब त्यो आखिर अब कसलाई सभापति मान्ने, कसलाई अरू अरू पदमा व्यवस्थापन गर्ने भन्ने हजुर भन्ने विषय हजुर होइन, स्वाभाविक रूपले उहाँलाई त्यो सुविधा छ होइन, तर के भने यो त नेताहरू बसेर नै निर्धारण गर्ने कुरा हो।
किनभने सभापति लडिसकेको व्यक्ति फेरि तल लड्ने कुरा भएन।
नेताहरूले निर्धारण गर्ने विषयलाई अब हामीले अहिले नै भनिहाल्दा अलिकति हतार हुन्छ। तर के भनेदेखि परिवर्तनको संवाहक बन्ने कि यथास्थितिको तपाईँको छ नि अब भारी बोक्ने भन्ने चाहिँ के भनेदेखि निर्णय गर्ने समय चाहिँ आइसकेको छ।
परिवर्तनको संवाहक बनिदिनुहोस् भन्दै जानुभयो तपाईँहरू, उहाँले के भन्नुभयो,
होइन, पटक पटक नेताहरूको बिचमा संवाद भएको सूचना हामीले पाएका छौँ।
के रहेछ त उहाँको कुरा?
आशा गरौँ अब परिणाम अब राम्रै आउँछ, नभएदेखि अब परिस्थितिले अब यो जोखिम जुन तपाईँको छ नि अप्ठ्यारो परिस्थितिमा जसले जोखिम मोल्यो त्यो नेता हुने हो, जसले जोखिम मोल्न सक्छ ऊ नेता हुन्छ। यसमा कसैको मनोकाङ्क्षाले तपाईँको छ नि नेतृत्व स्थापित हुने विषय होइन, यो सङ्घर्षले स्थापित हुने हो नेतृत्व। जोखिम मोल्न सक्ने हैसियत, सामर्थ्य, तागत राख्ने मान्छे नेता हुने हो। त्यसो भएकोले गर्दाखेरि चाहिँ अब त्यो परिस्थिति त्यति बेला के बन्छ त्यसमा उसमा भर पर्छ।
अब मसँग धेरै प्रश्न छैन, अन्त्यतिर म छु।
हजुर हजुर
निर्वाचन 21 फागुनलाई तोकिएको छ।
हजुर
तपाईँहरू नेपाली कांग्रेस यति ठुलो पार्टी, पुरानो दल, महाधिवेशनको त्यो भुलभुलैयामा छ, कुनै दिन केन्द्रीय कार्य समितिको भुलभुलैयामा बस्थ्यो होइन।
हजुर
तपाईँहरूले जसरी महाधिवेशन गरे पनि यसले यो अवस्थामा पार्टीलाई एक ढिक्का पारेर निर्वाचनसम्म पुर्याउँछ।
होइन, दुइटै अवस्था छ। कांग्रेस पार्टीको लाई अरू धेरै कुराहरूसँग डर छैन। हेर्नुहोस्, हाम्रो पार्टीको सङ्गठनात्मक संरचना अत्यन्तै तल्लो स्तरसम्म, वडा तहसम्म, टोल तहसम्म हाम्रो सङ्गठनको संरचना तपाईँको मजबुत छ र त्यो सङ्गठन संरचनाको जुन मजबुत जगमा टेकेर हामीले अहिलेसम्म नेपाली कांग्रेस पार्टीले मुलुकको राजनीतिमा अग्रगामी भूमिका निर्वाह गर्दै आइरहेको हो। र हामीलाई चिन्ता खालि के मात्रै छ भनेदेखि कांग्रेस अब हामी सुध्रेर सचिएर आयौँ, नेतृत्व परिवर्तन गरायौँ, नयाँ नेतृत्व लिएर आयौँ, नयाँ सोच लिएर आयौँ, नयाँ भिजन लिएर आयौँ भनेर हामीले तपाईँको अगाडि बढ्न सक्ने अवस्था भयो भने हामीलाई अहिले पनि फेरि पनि नेपाली जनताले नेपाली काङ्ग्रेसलाई नै साथ दिन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले अहिले फागुन 21 को यद्यपि तपाईँले भने जस्तै समय चाप अत्यन्तै प्रेसरमा भए तापनि होइन, समयको हामीले सुविधा नभए तापनि हामीलाई चिन्ता चाहिँ के भनेदेखि जनतालाई भरोसायोग्य पार्टी बनाएर लैजाने कुरामा हामीलाई चिन्ता हो। त्यस कारणले नेतृत्वले अब छिटै अधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर जान सक्यो भनेदेखि फेरि एकताबद्ध भएर जाने वातावरण बन्छ। किन बन्छ भन्दाखेरि नयाँ नेतृत्वले हामीलाई पक्कै विश्वास छ कि क्षमताको आधारमा, योगदानको आधारमा र तपाईँको छ नि लगनशीलताको आधारमा मूल्याङ्कन गर्ने भएको हुनाले गर्दाखेरि सबै खाले साथीहरूलाई तपाईँको छ नि स्पेस बन्छ, सबै खाले साथीहरूले मौका पाउनुहुन्छ र यो वातावरणमा सबै एक भएर जाने वातावरण बन्छ भन्ने लाग्छ।
केन्द्रमा गगन थापा, विश्वप्रकाश शर्मा या शेखर कोइराला या पूर्णबहादुर खड्का आउँदैमा त्यो वडा तहसम्म कांग्रेस रूपान्तरण हुन्छ? वडाको पनि त नेतृत्वमा त वडामा बस्ने मान्छेलाई पनि आज वडा सभापतिलाई पनि कुनै न कुनै रूपमा म पनि शेरबहादुर देउवा हुँ भन्ने अहम त छ।
हजुर,
भनेको माथि टाउको फेर्दैमा तल सबै ठिक हुन्छ।
होइन, यस्तो छ, तपाईँले भने जस्तै ठ्याक्कै अब वडा तहदेखि नै नेतृत्व परिवर्तन गरेर आउन सकेको भएदेखि होइन, तपाईँले भने जस्तै सबै तहको नेतृत्व परिवर्तन गर्ने अवस्था थियो, तर अब त्यो अवस्था त अब हामीसँग रहेन नि त्यो सुविधा त। त्यसो भएकोले गर्दाखेरि चाहिँ अब केन्द्रीय नेतृत्व कमसेकम फेरियो भने मुहान सङ्लो हो भने चुहान सङ्लो हुन्छ भन्छ नि रोमनजी, होइन? त्यस कारण मुहानलाई त तपाईँको पहिले राम्रो बनाऊ, अनि त्यसको असर तपाईँको चाहिँ तल वडा तहसम्म के भन्छन् टोल तहसम्म पुग्छ र पार्टीलाई एउटा नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ जोस, नयाँ जाँगर तपाईँको चाहिँ हामी के गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ, प्रवाह गर्न सक्छौँ र त्यसले अत्यन्तै निर्वाचनलाई पनि एकदम सकारात्मक प्रभाव पार्छ भन्ने लाग्छ।
अन्त्यमा भनिदिनुहोस् त, विशेष महाधिवेशन भइसके पछाडि 1, 2, 3 गरेर भन्दाखेरि कांग्रेस कसरी रूपान्तरण हुन्छ?
विशेष महाधिवेशनमा मैले अघि नै भने नेतृत्व मात्रै परिवर्तन हुँदैन। विशेष महाधिवेशनले आफ्नो नीति पनि अख्तियार गर्छ। त्यो नीति भन्नाले के हुन्छ भन्दाखेरि नेपाली कांग्रेस पार्टी सत्तामा पुग्यो भने जस्तो अहिले संविधानमा देखिएका कमी कमजोरीहरू के के छन् ती सबै कुराको सुधार गर्नुपर्ने आवश्यकता छ र तीन तहको सरकारको परिकल्पना गरेको छ। तीन तहको सरकार सञ्चालनका निम्ति अहिले संवैधानिक व्यवस्थामा बाधक तत्त्वहरू के के छन् सबै त्यो कुराहरूमा तपाईँको छ नि संविधान संशोधनका विषयमा पनि तपाईँको छ नि अत्यन्तै गहन ढङ्गले समीक्षा गर्नेछ। साथसाथमा के हुन्छ भन्दाखेरि अहिले अब खास गरी लोकतन्त्रमा आवधिक निर्वाचन हुने र जनताले नेतृत्व चुन्ने र सरकार बनाउने मात्रै होइन, सरकारको निश्चित दायित्व पनि छैन, जिम्मेवारी पनि छैन। जिम्मेवारी चाहिँ के हो भन्दाखेरि जनताप्रति उत्तरदायी बन्ने हो। त्यस कारण जनताले कसरी उत्तरदायी बनाउने, जनताले कसरी तपाईँको छ भने जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, अहिले तपाईँको छ नि तपाईँ हेरिराख्नु भएको छ युवाहरू तपाईँको विदेश पलायन भइरहेको अवस्था छ कि उहाँहरूलाई तपाईँको छ नि कसरी चाहिँ के नेपालमा चाहिँ नेपालमै रोजगारीको सृजना गर्ने भन्ने कुरा चाहिँ यो खालको तपाईँको छ नि कार्यक्रम र भिजनहरू लिएर तपाईँको चाहिँ हामी जनतामा जाने भएको हुनाले गर्दाखेरि चाहिँ असाध्यै राम्रो 1, 2, 3 नै हामी तपाईँको छ नि प्लान वेमा जान सक्छौँ जनतालाई र कांग्रेस पुनः एकपटक फेरि अत्यन्तै मजबुत ढङ्गले यो देशको राजनीतिमा उपस्थित हुनेछ र हामीले यी जनताका सबै यावत समस्याहरू जुन तपाईँको फ्रस्ट्रेसन छ जनताहरूको, स्वाभाविक पनि हो, जब सरकारले डेलिभरी दिन नसकिसकेपछि फ्रस्ट्रेसन गर्न स्वाभाविकै हो, तर अत्यन्तै गैर यो जिम्मेवार सरकारको प्रत्याभूति दिने गरेर कांग्रेस प्रस्तुत हुन्छ र यसले मुलुकलाई अग्रगामी दिशामा लैजान्छ भन्ने म एकदम विश्वास छ।
हुन्छ, यो महत्त्वपूर्ण समय, यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, संवादमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।